मासु मासु यस्तो दामीले बनिएको छ है। यस्तो घारीभित्र साग खोज्नु पर्ने छ साथीहरू, गाह्रो छ गाह्रो। यस्तो साग अहिले चाहिँ 50 रुपियाँ मुठा, 11 मुठा साग भयो। Green City. Hello my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्फाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै आजको भ्लग स्टार्ट भइसक्यो साथीहरू। अनि आज चाहिँ के गर्छु कसो गर्छु त्यही अपडेट दिने गर्दछु म। अनि आजको दिन पनि के गर्छु कसो गर्छु प्लान छैन साथीहरू, जे हुन्छ त्यही म अपलोड गर्नेछु है त। अनि मौसम छ आजको यस्तो, अघिसम्म चाहिँ टुलुक्क घाम लागिरहेको थियो होइन। यो धरानको मौसम पनि बुझ्नै नसकिने भएको छ। अघिसम्म मात्रै साह्रो टुलुक्क घाम लागेको थियो, यस्तो चरक्क घाम लागेको थियो। त्यही भएर मैले ब्ल्याङ्केटहरू धोएर सुकाएको त फेरि अँध्यारो हुन्छ त, फेरि हिजोको समयमा पानी पर्छ कि क्या हो साथीहरू, मौसमले के भन्दैछ। ल साथीहरू, आज पनि म किचनमा आइसकिसकेको छु। अनि अब चाहिँ म खाना पकाएर खाएर जानुपर्ने हुन्छ। अनि साथीले भन्दैछ बजार जाऊँ भनेर, मेरो पनि हल्का बजार जाने काम त परेको छ साथीहरू। Let's see अनि के कस्तो हुन्छ हेर्दै जानु होला। अहिले चाहिँ म खाना पकाउँछु है त साथीहरू। मैले चाहिँ चामल अघि भिजाइराखेको छु। यति चामल पनि मलाई चाहिँ धेर हुन्छ क्या, भरे एकजना छु, त्यही भएर अब चाहिँ टक्क लगाएर खाना बसाल्ने हो। ल, यो मेरो ग्यास पनि बिग्रिने बेला भएको छ, अस्ति भर्खरै बनाएको कति छिटो बिग्रिन्छ। ल साथीहरू, मैले खाना बसालिसकेँ, अब यता म पकाउँछु। आज म पकाउन गइरहेको छु मासु। यो चाहिँ बाख्राको मासु साथीहरू, बाख्रा पनि भन्छ पठेक्री पनि भन्छ। धोएर रेडी गरेको छु अघि नै मैले काटकुट गरेर। अब चाहिँ म टक्क पकाउनेवाला छु साथीहरू। हिजोको यो मैले देखाउनु पर्यो भनेको, हिजोको साथीहरू भेन्डी खानु बिर्सेको क्या मैले, आज खाने हो। यो हिजो भेन्डी खानु बिर्सेको मैले, आज खाने हो। भेन्डीको सब्जी पनि छ अनि हिजोको राजमा पनि छ। बेलुकी मैले खाना खाइनँ क्या, मैले हिजो बिहान ज्यादा खाना खाएँ नि त, अनि त्यही भएर मजाले पचेन क्या खानेकुराहरू, त्यही भएर अब मजाले धुनुपर्ने हुन्छ नि। मजाले त के पाखल पुखुल पाखल पुखुल गर्ने हो। त्यसपछि यसलाई यहाँनिर राखेर टक्कसँगले यो हिजोको भेन्डी भइहाल्यो। अनि हिजोको राजमा पनि छ क्या साथीहरू। यी साथीहरू हिजोको राजमा, हिजोको भेन्डी अनि यो तरकारी मजाले पकाउँछु। दाल बसी खाना बसाइसकेँ, अब यहाँ तरकारी पकाउँछु। आजको दिन पनि यसरी सुरुवात भइसक्यो साथीहरू। यहाँ मैले चाहिँ सबै मसला फुराइसकेँ। अब यसमा लाउनु पर्ने हुन्छ मासु, मासु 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 भनेको मासु हो, मासु भनेको मासु हो। यो हो बाख्राको मासु। बाख्राको मासु मिठो हुन्छ भने जस्तो, मैले भाइरसले भने जस्तो सुँगुरको मासु भनेको मासु हो भन्छ, त्यही भएर यो चाहिँ बाख्राको मासु भनेको मासु हो। खाँदाखेरि चट्ट लाएर मिठो हुन्छ। खतरा देखेको नि त। ल मेरो तरकारी चाहिँ यत्तिको पाक्दैछ साथीहरू। अब यसमा चाहिँ लगाइदिन्छु म अघि मैले काटेर राखेको टमाटर, अनि यहीँभित्र छ मसला, मसला साथीहरू। लगाएर चाहिँ मजाले छोपिदिउँ। वाउ, मस्तले पाक्दैछ आज मेरो किचनमा पाक्दैछ यम्मी यम्मी फुड। ल चट्ट लगाएर यसमा धनियाँको कमी हुँदैछ क्या साथीहरू। अब नजिक छैन दोकान धनियाँ पाउने, बजारै जानुपर्छ। आज चाहिँ यसलाई म पर पर भुटेर खाने साथीहरू, ग्रेभी स्रेभी केही नबनाउने, किनभने मसँग अलरेडी राजमाको दाल छँदैछ अनि भेन्डी पनि छँदैछ हिजोको, सो त्यो खेरो जान्छ, त्यही भएर खानुपर्ने हुन्छ। अझै एकचोटि यसलाई छोपेर मजाले पकाऊँ। तरकारी पाक्यो, फाइनल लुक्स यस्तो। मैले चाहिँ आज पर पर भुटेको खानु मन परेर यसरी बनाएको छु है, यहाँ देख्न सक्नुहुन्छ है, यस्तो दामीले बनिएको छ है। अनि यहाँ मैले खाना पनि रेडी बनाइसकेको छु। आज चाहिँ म खाएको भिडियो चाहिँ बनाउँदिनँ, किनभने म छिट्टो छिट्टो खाएर जानुपर्ने छ। साथीले 11:30 बजी आऊ है भनेको छ, 11 बजिसक्यो साथीहरू, अब कतिखेर भात खाएर कतिखेर रेडी हुनु त्यो पनि छ तनाव मलाई। ल साथीहरू, मेरो चाहिँ खाना अब म खान्छु। खाना हिजोको राजमा, भर्खर पकाएको बाख्राको मासु अनि हिजोकै भेन्डी चाहिँ मस्त तरिकाले खाने हो साथीहरू है। अब यस्तै छ, आज चाहिँ खाएको भिडियो चाहिँ यसो नगरौँ किनभने ढिलो हुन्छ। अब म गमका गम खाएर जानुपर्ने छ बजार, किनभने 11:30 बजे साथीले बोलाएको, 11 बजिसक्यो। अब म खाएर रेडी हुँदा ओर्दा 12 बज्नु सक्छ। सो let's go साथीहरू, अब म चाहिँ खान्छु ल, अब भरे भेटौँला। साथीहरू, म चाहिँ बिहान खाएर खाना खाएर त्यतिकै हिँडेको थिएँ, बजार गएको थिएँ। अनि बजार गएको चाहिँ भिडियो बनाइनँ, मेरो साथीले बनाएको छ त्यही भएर अनि मैले चाहिँ बनाइनँ। खासै काम केही थिएन नि त, अनि इम्पोर्टेन्ट केही त्यस्तो थिएन। अनि बजारबाट आइपुग्यौँ साथीहरू हामी। अनि अहिले चाहिँ बेलुकाको 4 बज्न आँटेको छ साथीहरू। अनि होइन, अहिले मौसम पनि के भएको छ भएको त, बिहानी पुलुक्क घाम लाग्छ होइन, मर्ने गरी घाम लाग्छ बिहान। मैले त्यो काँक्रा लिएर आएको थिएँ नि खानु भनेको, मर्ने गरी घाम लाग्छ। अनि घाम लागेपछि दिउँसो चाहिँ फेरि मर्ने गरी पानी पर्छ, कन्टिन्यू भइरहेछ पानी पर्ने चाहिँ। हाम्रो धरानको मौसम चाहिँ कन्फ्युजवाला भइरहेछ। अनि हाम्रो गाउँको पानी परेपछिको मौसम यस्तो छ। अनि म चाहिँ कहाँ लागेको भन्दाखेरि म चाहिँ अब कता कता जान्छु त्यतै भिडियो देखाउँछु। यहाँनिर मेरो बहिनीको चाहिँ मजाले यहाँनिर बोडी फलेको रहेछ, यो सिम्बले पछि जाडोमा खाने। अनि त्यस्तै हो। अनि म चाहिँ यता तलतिर जाँदैछु, हेरौँ हिँड्दा हिँड्दा कहाँ पुगिन्छ के गरिन्छ थाहै छैन है। अस्ति हामीले छरेको लट्टी यतिको भइसक्यो। अनि यहाँको ग्याङहरू कता गएछ? छैन। अस्ति रोपेको कोदो भन त कहाँ गएको अरे? खोइ हेलो गाइस भनेको।
Hello guys.
खोइ सभ्य कहाँ गएको अरे? के गर्नु? फिस पक्रिन्छस् तिमीहरूले फिस? लु हिँड हिँड।
म त पक्रिन्छु।
ल ल ल।
फट्याङ्ग्रा खोजेर लानुपर्छ है।
फट्याङ्ग्रा चाहिँ किन खोज्नु नि?
माछा पर्छ क्या।
होइन फेरि यता एक्लै टिप्दैछ त नि, यता फेरि एक्लै टिप्दैछ त नि।
मान्छे नभएर
हो गाँठे हो, साथी चाहिनु छोडेको अरे? लाखेस दिन आओस् न। हो गाँठे हो, एक्लै एक्लै साग टिप्ने बेला भयो, टिप्ने बेला पो गर्छ नि त हौ गाईचहरूले। उता गाईहरू साग टिप्दैछ, यता फेरि अर्को यहाँ गाईहरूको साग हेर त, आम्मामामामा यो सागले चाहिँ भाउ पाउने रहेछ है। ल के को सक्नु टिप्दैछ त? सबैतिर फेरि सागै हानेको। अनि खोइ सोप त देखिँदैन त नि। ए उम्रिँदो रहेछ त यता त। ल साथीहरू, अब त साथी पनि चाहिनु छोड्यो अरे। यहाँ चाहिँ नन्द भाउजूले फाँट्दै गरेको ठाउँमा चाहिँ त्यहाँ हिँड्दै गरे, नन्द भाउजूले फाँट्दै गरेको ठाउँमा चाहिँ दाल हानेको भन्दै थियो। अनि के सागै नभएको? सागै नभएको? कति मुठा चाहिँ आयो त? माथि कति मुठा आयो? ए अनि साग नपाएर कस्तो भइरहेछ नि त। ल साथीहरू, अहिले बर्खाको साग, यो साग नि साथीहरू भन्नुहुन्छ नि 50 रुपियाँ मुठा। अहिलेको साग है, उहिले साग हुँदाखेरि भएन, अहिले चाहिँ छैन। ल साथीहरू, अहिले चाहिँ यस्तो अनुहार गतिको छैन, यस्तो साग अहिले चाहिँ 50 रुपियाँ मुठा अरे। सकेको टिपेर अनि गाइजको साग नभएर साथी पनि नखोजेको अरे, सकिसक्यो गाइजले एक्लै। आइसक्यो होला नि। डल्लेको मम्मीको सिहार्दैछ, टिप्दैछ त तिनजनाले, कल्पना, कुसुम भाउजू भयो।
भर्खर जाँदैछ टिप्नु, अघि चाहिँ के गरेको त्यत्रो?
कहाँ साग टिप्नु गएको अरे?
साग टिप्नु त गएको त्यसको।
ए ल है, यता साथीको साग टिप्दै रहेछ, उता पनि टिप्दैछ।
अनि पानी पानीमै टिपेको हुन्छ, बेच्नुलाई टिपिदियो भन, अनि म त टिप्दै त। अब यहाँ झारमनी हालेर अब
झारमनी हान्नु आँटेको?
ए दसैँलाई छरिदिनुपर्छ, ठिक्क हुन्छ।
कति मुठा आएछ त नि?
कति मुठा पारिन्छ नि भएन, के को मुठाको कुरा।
यहाँ 5 मुठा 6 मुठा भइसक्यो है यहाँनिर।
6 मुठा भयो?
अनि 50, 100, 150, 200 अनि 300 त यहीँ भइसक्यो।
आमा ल 300।
300को साग 6 मुठा, 400 500 त आउँछ होला।
अरू बेला साग राम्रो हुँदा भाउ नआउनु, यस्तो त्यो भए पनि चिकन खानु हुन्छ भनेर
अँ के यताउता टिप्नु बाँकी हो र?
ए आइदिनु हुयो त फुटेर त
होइन, के भएर यो साग चाहिँ अनि छोडेको त झन् महँगो। पखमा आए, खोला कत्रो आएछ भनेर हेर्नु गएको पर।
यहाँको खोला।
देवी खोला क्या कत्रो आएछ भनेर। यस्तो छ साथीहरू, यस्तो सागलाई 50 रुपियाँ अहिले साग नभएको बेलामा भाउ हुन्छ। पहेँलो पनि हुन्छ भन्दैछ त मोटेले हिजो त ऊ जेजेनीलाई।
साग नभएपछि के गर्नु? पहेँलो
पहेँलो छ भन्दै थियो, हुन्छ पहेँलो भए पनि भन्दैछ।
सागको रुख पनि हुनु पऱ्यो नि त, सागको बोटै नभएपछि पहेँलो चाहिँ कहाँबाट ल्याउनु? तामाको साग चेला गरेर जेजेन मान्छेको
कसको? ए भाउ हाल्न थालेछ त अस्ति त मनुको त 30 मात्रै लगाउ भन्दैथ्यो त। लु
ल त्यो खेर जानुभन्दा भनेर नि
अनि त्यो फटेङ्ग्रा चाहिँ के गर्नु? अँ पकार्छस् माछा यिनीहरूलाई एकछिन खोला खोल्सी कत्रो रहेछ भनेर हेर्नु जाउँ भनेर।
फट्याङ्ग्रा पनि भुटेर खानुपर्छ अब।
यस्तो घारीभित्र साग खोज्नु पर्ने छ साथीहरू, गाह्रो छ गाह्रो। हिजो चर्को घाम, अघि बिहान पनि घाम थियो नि त। यस्तो साग एक बित्ताको पनि छैन, आधी भित्ताको साग यो अरे 50 रुपियाँ मुठा। त्यसका बाजे लैजाने।
अनि अहिले त अनि बोडी पनि त अनि 100 रुपियाँ किलो रहेछ त्यो तुने बोडीहरू।
ए अस्ति नबिकेर होइन?
अस्ति नबिकेर 20 रुपियाँ किलो थियो, अहिले झरी परेर सबै सब्जी सकियो नि त नि।
ओइ खोज्दै गर खोज्दै गर, गङ्गटा खोज्दै गर, माछा मार्नुपर्छ पर खोल्सीमा।
100 रुपियाँ किलो तुने बोडीहरू त।
ल्याउ मुठा पुगेन,
पुग्यो
धेरै ठुल्ठुलो पनि नबनाऊ खडेरीको।
होस् न, लास्टको खाओस् भाग्यमानीहरूले राम्रो साग। कुँगोको मासुमा भयो भने झन् नपाएको होला, लाएर खानुपर्ने खालको साग छ। कति 6 गते लोकल काट्छ भन्दै थियो त,
अँ मैले भनेको त अँ 1 किलो 6 गते अरे, आज कति गते हो?
भन्यो मैले पनि किलै भनेर नाम लेखिरहेको आज ऊ 3 भोलि 4 गते, भोलि मासुको मिटिङ।
अँ जानु पनि मिटिङ पनि। ल बान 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 लु लु त भाँचिदिएको होइन त?
अँ भाँचिदिएको त त्यो के गर्नु त नि, राख्ने ठाउँै छैन। त्यति पनि मुडेर झार मर्ने हाल्नु पऱ्यो भनेर सिला गर्दै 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 आएको नि। त्यो तल्लो त अस्ति गरिसकेको थियो त्यो आमाहरूको त्यो गोठमुनिको, त्यो पनि सिला गरिदिएको र मोटेले के भन्दैछ, सुँगुरे लट्टे छैन भन्दैछ।
ल पक्र त।
यहाँ मान्छेलाई त छैन त्यो त सुँगुरे।
अब सुँगुरे लट्टेले धरी नपुग्नु थालेको।
अँ सुँगुरे लट्टे छैन बिचरा भनेको छैन है छैन भन्दैछ।
अचम्म।
नभएको बेला अहिले लट्टे नभएकोलाई खाउ खाउ लागिरहेको छ, भोको बेला हेर्नु मन लाग्दैन।
लट्टेको त अनिकाल त लागिरहेछ अनि के।
अहिले डल्ले काममा त्यो सुँगुरे लट्टे कपाल कपाल होला टिपेर खानु मलाई। आज चाहिँ आयो स्कुल चाहिँ
स्कुल ढिलो आयो अरे हौ, उयोबाट माइती अरे ऊ पनि। ल माउलीबाट ढिलो आयो भन न, माइती भन्दैछ ऊ पनि, माउला गएर ढिलो आयो भन्न।
माइतीबाट आएको भन्न के को माइती
ल पख्न एकछिन।
दिनमा सिक्छ रातमा चाहिँ निस्किन्छ। तिम्रो कति टिपाने भइसक्यो?
2 टिपने, अस्ति 18 मुठा आयो, अब चाहिँ 5 मुठा पनि आउँदैन, सागै त छैन नि।
माछा लिएर आउँछु, कराई बसाली राख्नु भन्, कराई बसाली राख्नु, म माछा लिएर आउँछु भन्।
पक्र त यहाँ, पक्र त, औ साइली पक्र न, 1000को भइसक्यो होला नि।
अँ हुन्छ, हजार हजार हुनुलाई त 20 मुठा हुनु पर्यो, 10 मुठा अलिक पैसा के त 20 मुठा
10 मुठा त पुग्यो होला है, माथि 6 मुठा छ।
छैन हौ। 6 मुठा ए पुगेछ त्यसो भने 6 मुठा, यहाँनिर 4 मुठा, अहिले 5 मुठा, 11 मुठा भएछ।
अनि
त्यो झारमरो हाल्नु भनेर नि गाइसहरू खेर जान्छ अरू बेला।
अनि महँगोको साग किन यो खेर फाल्नु त नि? अरू बेला यो साग हामीले नबिकेर नबिकेर भएको थियो, अब त हाम्रो पाला आयो, के गर्नु, सागै छैन र पो त।
त्यही त नि।
नत्र भने यतिखेर हाम्रो चाहिँ भाउ उल्केको हो नि।
घाम लाग्यो भने त तर 15 दिन जतिमा त उयो मात्रै हुन्छ।
तिम्रो त हुने रहेछ त्यो।
त्यो घाम लाग्यो भने पानी यस्तै हो, पारा भने चाहिँ बढ्नु
एक मुठा भएन, भयो पनि होला। ल।
पानी आयो भने चाहिँ बढ्नु पाएन। साग थोरै आउँछ भने बोरा उयो सानो बोरा लिएर आएको त्यसमा।
भरिहाल्छ नि त नि।
हो?
ल साथीहरू, गाइजको 11 मुठा साग भयो। उता घरमा कति मुठा छ अरे? 20 मुठा। यता 11 मुठा भएपछि 30 31 मुठा भइगएछ त। ल ओ शब्द जाँदिनस्, आइज, म त गएको। के गर्नु गएको त्यो? के गर्नु गएको?
यो माछा पकाउनु।
अनि खोइ किरा?
यहाँ।
ओइ ल साथीहरू, यसले माछा समात्नुको लागि अरे किरा यो गरेको। आइज छिटो।
आइदियो मेरो किरा साथीहरू।
त्यो फटेङ्ग्रा तान्न तान्छ, एउटा माछा झुन्ड्यो भने कहाँ पुगी जान्छ खुपेको।
होइन, यस्तो गर्नु बित्तिकै होइन, धेरै माछा आउँछ, यस्तो गर्छु, कस्तो छैन, पक्नु, म तपाईँलाई देखाउँछु।
ल ल ल ल साथीहरू, अस्ति रोपेको धान यत्तिकै भइसक्यो, हरियो भइसक्यो। ल साथीहरू, हामी चाहिँ खोल्सा हेर्नु गएको, खोल्सा।
माछा।
खोल्सामा कत्रो पानी आएछ भनेर हेर्नु हिँडेको।
ठुलो ठुलो माछा छ भने।
यिनीहरूले पनि पछ्याएर कसले पक्रिन्छ माछा? नपक्रिने माछा।
म पक्रिदिन्छु।
नपक्रिने।
पक्रिने।
पक्रिन्छ काम नपाएर।
म त पक्रिन्छु।
कस्तो दामी देखेको है।
हेर्नु, माथि ठुलो ठुलो छ नि।
ल ल ल ल।
माछा यत्रो यत्रो होला नि मान्छे ल। मान्छे सानो पाचा।
अँ, सानो पाचा छ, पाचाले के गर्छ गर्छ?
कत्रो।
अँ। पाचा कस्तो कस्तो छ नि पाचा। छङ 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 खराउँदैछ। देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो बजार city, Dharan city, green city. ल चलो, आगे बढो सेनापति लोग, आगे बढो।
अहिले हामी यति पकाएको नि, मजे मजे पकाउँछु बङ्गला पनि।
फटेङ्ग्राले समात्नु भनेर चाहिँ कसले भन्यो? उहिले हामीले तैँले चाहिँ समातेको थियौँ है।
कसरी?
किराले चाहिँ समातेको थियौँ।
किरा?
अँ।
फटेङ्ग्रा के होइन?
कुरोमा हुने किराले चाहिँ समातेको थियौँ है उहिले, हामी फटेङ्ग्राले त समातेको थियौँ नि।
फटेङ्ग्राले पनि आउँछ, हिँड्नु आउँछ, हिँड्नु एकछिन होइन।
वाउ, खोल्सी गाइज हो, खोल्सी। यहाँ कसले बाँस छेकेको रहेछ? ए पानी त धमिलो रहेछ। अघि बाढी आएर के सबै धमिलो भएको। हिँड्न अगाडि।
यतातिर पनि मलाई अस्ति बङ्गला
निगुरो पो छ कि क्या हो यता त? ए न कत्रो खोला आएछ साथीहरू। लड्छ लड्छ, जहाँ पायो त्यहाँ हालेर कहाँ हुन्छ त नि? चप्पल बगाउला है, चप्पल बगाउला। धमिलो छ धमिलो। त्यो खोल्सी छ साथीहरू। यसले माछा समातेको अरे। आमामा छ त खोइ माछा? यस्तोमा हुँदैन, धमिलोमा हुँदैन। छैन, यस्तोमा हुँदैन, माछा हुँदैन यस्तोमा। कस्तो पानी आइरहेको छ। खोइ कहाँ छ? खोइ छ त? फटेङ्ग्राले साथीहरू, फटेङ्ग्राले। खोइ त नि, ले त लु। फटेङ्ग्राले समातेको अरे हौ साथीहरू। कस्तो धमिलो आइरहेको छ पानी। अघि कत्रो पानी पर्यो नि त, अब त निगुरो पो टन्नै रहेछ है क्या हौ। यिनीहरू हेर, दाजुभाइले माछा समातेको अरे। खै त रहेछ त माछा? खायो? खान्छ काम नपाएर। सङ खोला बग्यो साथीहरू। छैन नानी, हुँदैन अब, पछि सङ्लेपछि आउनुपर्छ, जाउँ। पछि सङ्लेपछि आउनुपर्छ, छैन अहिले।
ठाडो
न ठाडो बना न ठाडो। ओइ बाटो चाहिँ बाहिर निकाल भनेको, यो नगर न नगर न। पक्नु, म ल्याउँछु क्या। टोक्दैछ साथीहरू, फटेङ्ग्रा टोक्दैछ।
पक्रिन।
आएन।
बिस्तारै।
किरा चाहिँ खान्छ क्या यो फटेङ्ग्रा खान्छ। हल्ला नगर है। हल्ला गर्नु हुँदैन क्या।
ला, यसको टक्कर लगाऊ। माछाले थाहा पाइसक्यो। अर्को कुरो, कुरोको मार लिएर आउनुपर्छ एक दुई दिनमा लु, हिँड, हिँड। एक दुई दिनमा कुरोले, कुरो यसले खाँदैन क्या, फटेङ्ग्रा खाँदैन। हिँड लु। यसको खाँदैन क्या। लु, टक्कर लगाऊ। उयो कुरो किराको चाहिँ खान्छ क्या, मजाले आउँछ त्यसको चाहिँ। भोलितिर कुरो खोजेर आउनुपर्छ। कुरोको क्या, कुरोको। लु। अर्को हुन्छ क्या, कुरोभित्र किरा हुन्छ क्या। ल साथीहरू, हामी चाहिँ लाग्यौँ एकछिन यहाँ खोलामा हेर्न आएको। अनि आज चाहिँ हिजो आज कन्टिन्यू पानी परिरहेको छ नि त, त्यही भएर अनि माछा चाहिँ रहनु चाहिँ रहेछ, तर कुरो किरामा मात्रै आउँछ क्या, यसले फटेङ्ग्रामा तान्नु खोज्छ। मिल्दैन। अब चाहिँ घर लाग्यौँ हामी। अहिले चाहिँ फेरि पनि हामी खोल्सीबाट फर्केर आउँदैछौँ, घर जाँदैछौँ। 4 बजिसक्यो नि त, 4:30 हुन आँटिसक्यो, रात परिसक्यो। अहिले त छिटै रात पर्छ नि त, त्यही भएर हामी चाहिँ यसो यो नजिकको खोला कत्रो भएछ बाढीले भनेर चाहिँ हेर्न आएको। अनि अब भिडियो पनि केही थिएन है, अनि यसो भिडियो पनि हुन्छ भनेर आएको खोल्सीतिर। छङ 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 पानी बगेको आवाज सुन्न मजा आउँछ क्या। खोल्सामा पानी झर्ना जत्तिकै झरेको। यो माछा समात्नु नपाएर यिनीहरू चाहिँ टेन्सनमा झन्। होइन, त्यो फटेङ्ग्रामा खाँदैन क्या, फटेङ्ग्रामा खाने भए अघि कति समातिसक्थ्यो, त्यो पनि भएन, अर्को तरिकाले गर्नुपर्छ।
भन्नु त कुराले।
हिँड पर, म देखाइदिन्छु कुरो। त्यस्तो भित्र चाहिँ किरा हुन्छ एउटा, होइन, त्यो चाहिँ तिनीहरूले ख्याप्पै मुखमा गाड्छ क्या, अनि मुखमा गाडेपछि झटझट गर्छ, यस्तो गर्छ, तिनीहरूले छोड्दैन, बाहिर आउँदा पनि छोड्दैन। अनि यो फटेङ्ग्राको त तिनीहरूको मुखमा छिर्दैन नि त, खुट्टा मात्रै खायो फटेङ्ग्राको। खोइ देखा त के चाहिँ खाएर। यी भुँडी सुँडी अघि चुट्टी जान्छ नि त त्यो, यो फटेङ्ग्राको चुट्टिन्छ, त्यो किराको चुट्टिँदैन क्या। यी भुँडीहरू सबै खाइसकिसकेको छ, अनि केही त छैन, अनि कताबाट आउँछ? आउँदैन नि, फटेङ्ग्रा हुँदैन। एउटा फटेङ्ग्राले माछा मार्नु गएको अरे साथीहरू, गाह्रो छ। अघि नै झरेको, यता तलतिर झरेको झरेको भयो। साथीलाई अलिकति साग टिप्नु सघाइयो, त्यसपछिबाट खोला गइयो, यसो हल्का माछा मारेको जस्तो पनि गरियो। फेरि आएर तल साथीकोमा बसेर पानी ठुलो पर्यो, चिया खाइयो, चिया गफ गरियो। अनि अब चाहिँ रात परिसक्यो साथीहरू, 6:30 भयो। अनि अब चाहिँ म घर जाँदैछु। अनि अब जाँदा जाँदा बाटोमा आजको भिडियो चाहिँ बाटोमा जाँदा जाँदा इन्ड गर्नु पर्यो। अनि आजको पनि भिडियो यस्तै छ साथीहरू, हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। के कस्तो लाग्छ हजुरहरूलाई एउटा कमेन्ट छोड्न नबिर्सिनु होला है त भन्दै, अनि आजको भिडियो पनि यस्तै छ। अनि त्यति भन्दै अनि आजको भिडियो पनि म इन्ड गर्न गइरहेको छु। I hope हजुरहरूलाई मनपर्छ होला भन्ने आशा गर्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला भन्दै, अनि मेरो भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै राख्छु। फाइनली म घर पनि आइपुगिसकेँ। Thank you for watching. Love you my YouTube family. Bye bye guys.